सुरुमै माथिबाटै भन्छु।
हजुर।
हामीले सबभन्दा पहिले कृषकहरूबाट गोबर खरिद गर्छौँ अनि हामीसँग झारपातहरू उपलब्ध छ भने त्यो पनि सडेको अवस्थाको झारपातहरूलाई जम्मा पार्छौँ एक ठाउँमा। अनि यो पिठमा चाहिँ यो 3 फिट चौडाइ छ, यो 11 फिट लम्बाइ छ। यो पिठमा यति बराबर पुरा भरिसके पश्चात 5 केजीको दरले कम्तीमा 5 केजी गड्यौला ल्याएर माथिबाट हाल्छौँ। यो गड्यौला हालेको लगभग 15-20 दिन भइसकेको छ यो पिठमा। अहिले यहाँको अवस्था हेर्नुहुन्छ भने माथि यो यहाँ गोबर हो कि झारपात हो कि तपाईँहरू केही पनि पत्ता लगाउन सक्नुहुन्न, किनभने यो खाइसकेछ यसले।
उम्,
यो गड्यौलाको दिशा हो र यो गड्यौलाले अन्डा दिन्छ।
ए,
यो अन्डा हो, यो पहेँलो कलरको जसलाई कोकन भन्छ।
उम्, उम्, उम्,
अनि एउटै कोकनबाट 3 देखि 5वटा बच्चा आउँछ।
उम्।
अनि त्यस कारणले हामीले 5 किलो गड्यौला राखेको, यो मल सबै तयार भइसक्नुसम्म गड्यौलाको सङ्ख्या पनि कम्तीमा 10 किलो भइहाल्छ भन्ने कारण त्यो हो। अब यहाँहरूले चाहिँ म यहाँहरूलाई गड्यौला देखाउँछु। एउटा गड्यौला यहाँ छ, यो कहाँसम्म खायो भनेर हामीले यसरी हेर्छौँ।
ए धुलो पस्यो क्या नाकमा।
यो हेर्नुहोस् है, यी यहाँसम्म खाएछ।
एकैछिन है,
हजुर, अलि थुप्रो गड्यौला पनि देखाउँला। यी हेर्नुहोस्, यसरी खाइरहेछ यो। यही चाहिँ गड्यौला हो। यो एउटा वयस्क गड्यौलाको चाहिँ के हुन्छ भने यो लम्बाइ 3 देखि 5 इन्च हुन्छ अनि वेट चाहिँ 1 ग्राम हो एउटा वयस्क गड्यौलाको। हजुर है, भन्नाले फुल जवानीको। यी यसरी यो पुरा मलसँग छरिएर खाँदै
देखाउनु त छिटो हातमा।
यो गड्यौलाहरू खाइरहेछ। हजुर, यसको काम भनेको अहिले आर्द्रता र तापक्रम मिलेको छ यहाँ, खाने र अनि मलद्वारबाट निकाल्ने, मुखबाट लिने मलद्वारबाट निकाल्ने। 24 घन्टामा आफ्नो यो टोटल तौल छ नि, यो 1 ग्रामको गड्यौलाले 5 ग्रामसम्म खाइदिन्छ, 5 देखि 7 ग्राम, आफ्नो शरीरको 5 देखि 7 गुणासम्म पनि यसले खाइदिन्छ।
उम्,
त्यस कारणले यो एकदमै उपयोगी गड्यौला हो, जसलाई हामीले आइस्निया फेटिडा भनेर जसको प्रजाति आइस्निया फेटिडा प्रजातिको यो गड्यौला हो।
आइस्निया फिटिरिया फेटिरा,
अनि यसले चाहिँ नि उपयुक्त तापक्रम र फेटिडा
आइस्निया फेटेरिया फेटिडा। ए
आइस्निया फेटिडा प्रजातिको यो गड्यौला हो।
उम्,
यो हेर्नुहोस्, अब यसको लजालु नेचर अघि धेरै थियो नि यहाँ, अहिले एकछिनमा हेर्नुहुन्छ यो देख्नुहुन्न, अब आधा मिनटभित्र हराउँछ यो अनि तल बस्छ।
हो हो।
अनि कहाँसम्म खायो भनेर हामीले यसरी हेर्छौँ बेला बेलामा। यो हेर्नुहोस् है कति बाक्लो छ नि यो, पुरा यस्तै गरी खाइरहेछ सबैतिर। जहाँनिर हेर्नुहुन्छ तल यसरी गड्यौलाले खाइरहेछ। यो हेर्नुहोस्, देख्नुभयो, बाक्लो देख्यो नि यहाँ यही।
उम्, उम्, उम्,
अनि अब यहाँ तल हेर्नुहुन्छ भने अब हजुरले अब गोबर देख्नु, बल्ल ए गोबर रहेछ भन्ने थाहा भयो नि, त्यो माथि गोबर छ भन्ने थाहा थिएन नि हो।
उम्, हो।
त्यस।